T20 world cup 2026मा चाहिँ नेपालका चारै म्याच एउटै स्टेडियममा गराएर आइसिसीले नेपाललाई हेला त गरेको होइन? नेपालले T20 world कपमा चारै म्याच खेल्ने मुंबईको वानखेडे स्टेडियम कस्तो स्थितिमा हो त? नेपालको स्ट्रेन्थ रहेको स्पिनरलाई कतिको मद्दत पुर्याउँछ? ड्यू कन्डिसनले कतिको नेपाली क्रिकेटमा चाहिँ बाधा पुर्याउँछ? आजको यस भिडियोमा जान्नेछौँ साथीहरू। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला। 2026को T20 world cup Sri Lanka र इन्डियामा 7 फेब्रुअरीदेखि 8 मार्चसम्म सुचारू हुनेछ, जसमा टोटल 20 टिमले सहभागी जनाएका छन्। एक ग्रुपमा चाहिँ 5-5 टिम गरेर 4 समूहमा विभाजन गरिएको छ। नेपालको समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज, इटाली र स्कटल्यान्ड परेका छन्। अब कुरा गरौँ T20 world कपमा चाहिँ चारै खेल एउटै मैदानमा भएपछि नेपाललाई फाइदा के हुन्छ त? पिच चिन्ने मौका मिल्छ। एउटै पिचमा खेलेपछि बाउन्स, स्पिन, स्लो, फास्ट कस्तो छ बुझिन्छ। नेपाल जस्तो उदीयमान टिमको लागि ठुलो प्लस पोइन्ट हुनेछ। प्र्याक्टिस गर्न एकदमै सजिलो हुनेछ। नेट, आउटफिल्ड, लाइट कन्डिसनले कन्फ्युज गराउने छैन। ट्राभल थकान पनि कम हुनेछ, सर सर धाउनु पर्ने छैन। प्लेयर्सहरू एकदमै फ्रेस रहनेछन् साथीहरू, एउटै ठाउँमा भएर। लोकल सपोर्ट पनि बढ्नेछ, किनकि नेपाली क्रिकेट फ्यान यति धेरै माया गर्छन् कि नेपाली क्रिकेटलाई पक्कै पनि मुम्बईमा म्याच हेर्न जानेछन्। इन्डियाको एउटै ठाउँमा म्याच भएकाले चाहिँ आरामसँग एउटै ठाउँमा चाहिँ उनीहरू बसेर चाहिँ पुरै चारको चार म्याच चाहिँ एउटै स्टेडियममा हेर्न मिल्छन्। अब कुरा गरौँ T20 world कपमा चाहिँ चारै म्याच एउटै ग्राउन्डमा खेल्नुको नेपाललाई घाटा के हुन्छ त? पिच नेपालले सुहाउँदैन भन्ने समस्या आउँछ। धेरै पिच चाहिँ फ्रेन्डली हुन सक्दैन साथीहरू, किनकि वानखेडे स्टेडियम भनेको चाहिँ ब्याटिङ पिच हो। यो ग्राउन्डमा चाहिँ स्पिनर भन्दा चाहिँ फास्ट र मिडियम बलरलाई चाहिँ एकदमै मद्दत पुग्छ साथीहरू। त्यसैले चाहिँ नेपाल जस्तो स्पिनर ल्याएर चाहिँ आफ्नो तागत देखाउने देशको लागि चाहिँ एउटा चाहिँ कडा चुनौती हुनेछ। अर्को कुरा चाहिँ ठुलो टिमका खेलाडीहरूले चाहिँ एकैछिनमा चाहिँ पिचलाई चाहिँ रिड गर्न सक्छन्, बुझ्न सक्छन्। त्यसले गर्दा चाहिँ नेपाललाई धेरै नै घाटा हुनेछ साथीहरू। अर्को कुरा चाहिँ वानखेडे स्टेडियम भनेको सानो स्टेडियम हो, बाउन्ड्रीहरू साना छन्, नेपालको हिटरहरू कम छन्। त्यसै नेपाली क्रिकेटमा चाहिँ त्यति धेरै हिटर नभएकाले चाहिँ अब इङ्ल्यान्ड, वेस्ट इन्डिज र स्कटल्यान्ड, इटाली जस्तो टिमहरू विरुद्ध खेल्न पक्कै पनि यो चाहिँ चुनौतीको कुरा हुनेछ। अर्को कुरा नेपाली क्रिकेटलाई ड्युले पनि इफेक्ट पर्नेछ साथीहरू। नेपालको T20 world कपमा चाहिँ इङ्ल्यान्ड र इटाली विरुद्ध चाहिँ दिउँसोको 3 बजे छ म्याच। दिउँसोको 3 बजे भएपछि नेपाली अनुसार 3:15 चाहिँ यो गेम सुचारू हुनेछ। यसमा चाहिँ नेपालले पहिलो बोलिङ गरेपछि चाहिँ स्पिनरलाई हाल्नु एकदमै उपयुक्त हुन्छ, किनकि त्यो समयमा चाहिँ ड्युले त्यति इफेक्ट परेको हुँदैन। साँझको टाइममा चाहिँ ब्याटिङ गर्नुपर्ने हुन्छ, एकदमै राम्रोसँग चाहिँ ब्याटमा बल पर्छ र पहिलो बोलिङ आएको खण्डमा चाहिँ 3 बजेको म्याचमा चाहिँ स्पिनरलाई धेरै मद्दत हुन्छ। नेपाली क्रिकेट टिम त्यही अनुसारको छ, एकदमै नेपाली क्रिकेटलाई चाहिँ सुहाउँदो यो गेम हुनेछ। 11 बजेको वेस्ट इन्डिज विरुद्धको खेलमा पनि स्पिनरले मद्दत दिनेछ साथीहरू, तर लास्टको अन्तिम म्याचमा चाहिँ स्कटल्यान्ड विरुद्धको गेममा चाहिँ 7 बजेको छ, ड्यू इफेक्ट धेरै पर्नेछ। त्यस खेलमा चाहिँ एउटा मात्रै स्पिनरलाई लाग्दा एकदमै राम्रो हुनेछ साथीहरू। अरू त सबै ब्याटिङ गर्दै स्पिनर पनि फाल्छन्, तर एकदमै स्पेसल सन्दीप लामिछानेलाई चाहिँ त्यो गेममा चाहिँ राख्नुपर्छ। जस्तै अब दुईवटा स्पिनर खेलाउँदैमा चाहिँ घाटा हुनसक्छ त्यसमा। नेपालको चाहिँ पहिलो ब्याटिङ आएपछि पावर प्लेको सही सदुपयोग गर्नुपर्छ। पहिलो ब्याटिङ गरेपछि 180 प्लसको चाहिँ यो ग्राउन्डमा चाहिँ टार्गेट दिनुपर्छ नेपालले। हेरौँ साथीहरू नेपालको म्याच कस्तो हुनेछ, अब आउँदैछ। आजको लागि यति नै। हस्त नमस्ते, जय नेपाल, जय क्रिकेट।